नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाई सामु अनलिमिटेड पावर पुस्तकबाट अध्याय 10 र अध्याय 11 जस्ताको तस्तै अडियो समरी मार्फत वाचन गर्न उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोबाट तपाईको जीवनमा मिराकल परिवर्तन ल्याउनको लागि सहयोग पुग्नेछ। कृपया यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईले आफ्नो जीवन बदल्ने सूत्रहरू पाउनुहुनेछ। भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्स्क्राइब भने अवश्य पनि गर्नुहोला। आउनुहोस्, कति पनि ढिला नगरिकन आजको विषयवस्तुतर्फ लागौँ। अध्याय 10, शक्ति उत्कृष्टताको इन्धन हो। हामीले देख्यौं शारीरिक क्रियाकलाप उत्कृष्टताको द्वार हो। शारीरिक क्रियालाई प्रभाव पार्ने एउटा उपाय हो शारीरिक हावभाव, अनुहारको रङ र सास फेर्ने शैलीमा परिवर्तन। मैले किताबमा उल्लेख गरेका अभ्यासको पूर्तिको लागि शारीरिक क्षमताको ठूलो हात हुन्छ। त्यसैले यो अध्यायमा हामीले तपाईको खानपान र स्वास्थ्यका लागि कुराकानी गर्छौं। मेरो विचारमा शक्ति उत्कृष्टताको इन्धन हो। यो अध्यायमा म तपाईलाई शक्ति वा बलका बारेमा केही कुरा बताउनेछु र यसलाई कसरी शिखरसम्म पुर्याउने त्यसको बारेमा पनि भन्नेछु। तपाईमा जति शक्ति भयो त्यति नै शरीर चुस्त हुन्छ र शरीर जति तन्दुरुस्त भयो त्यति नै तपाईलाई आनन्द आउनेछ र त्यति नै अविश्वसनीय परिणाम प्राप्त हुनेछ। मेरो तौल कुनै बेला 268 पाउन्ड थियो, अहिले 238 छ। पहिले मैले आफ्नो जीवनको बारेमा खासै सोचेको थिएन। मेरो शारीरिक क्रियाले अभूतपूर्व परिणाम निकाल्न मद्दत गर्दैनथे। जे मैले सिक्न सक्थे भने गर्न सक्थे त्यो भनेको टिभी हेर्नु र खानु। तर एक दिन म थाके र स्वास्थ्यमा कसरी सुधार गर्ने भन्ने विषयको अध्ययनमा लागे र यसका लागि त्यस्ता केही मानिसहरू विषयको अध्ययनमा लागे र यसको लागि त्यस्ता केही मानिसहरू छाने जसले मेरो जस्तो अवस्था पार गरिवरी स्वस्थ जीवन बिताइरहेका थिए। पोषण छनौट गर्ने कुरामा एकदम धेरै दुविधा परेको थिए। कहाँबाट सुरु गर्ने मलाई अत्तोपत्तो थिएन। त्यसैले मैले पहिलो किताब छाने दिशा निर्देशका लागि, जसले भन्थ्यो त यो गर सधैँ बाँच्छस्। म खुब उत्साहित भए। तबसम्म अर्को किताब भेटिन। यस्तै सल्लाह दिने, तर अर्को किताबमा मैले पहिलो किताबमा भनेका जस्ता काम गरिस् भने त बच्दैनस् भन्ने खालका कुरा थिए। जब तेस्रो किताब पढे, माथिका दुई किताबमा भन्दा यसमा झन् बाजिने कुरा थिए। सबै किताबका लेखकहरू एमडी थिए, तर पनि बेसिक कुरामा पनि उनीहरूको बीचमा मतभेदता थिएन। म कुनै ज्ञान खोजिरहेको थिएन, म त खालि परिणाम खोजिरहेको थिएँ। त्यसैले मैले केही मान्छे भेटे जसले आफ्नो शरीरलाई स्वस्थ, तन्दुरुस्त र दुरुस्त राख्न सफल भएका थिए। मैले सोचे अब उनीहरूले जे गरेका छन् त्यही गर्छु। मैले आफूले पढेका जानेको कुरालाई एकत्र पारे र 60 दिनको प्रोग्राम सेट गरे। हरेक दिन मैले ती सिद्धान्तहरूलाई फलो गर्न थाले र मात्र 30 दिनमा 30 पाउन्डभन्दा कम तौल घटाए। त्योभन्दा महत्त्वपूर्ण कुरा के रह्यो भने अन्त्यमा मैले आफूले बाँच्ने शैली पत्ता लगाए, जहाँ यो खाए त्यो खाए भनेर गुनासोको लागि ठाउँ थिएन। म तपाईँलाई यस्तै केही उदाहरण सिद्धान्तको बारेमा बताउनेछु। मलाई 8 घन्टा सुत्नै पर्थ्यो। मलाई त्यति बेला उठाउन पनि त धेरै थरी सामानको सहयोग चाहिन्थ्यो। पहिलो घडीको अलार्म, दोस्रो रेडियो र तेस्रो बत्तीको झिलिमिली। अहिले म रातिसम्म सेमिनार चलाउँछु, 1-2 बजे सुत्न जान्छु र 5-6 घन्टा पछि उठिहाल्छु। त्यो पनि फ्रेस भएर। यदि मेरो स्वास्थ्य ठिक हुन्थेन रगतमा खराबी हुन्थ्यो भने मेरो शारीरिक क्रिया कमजोर हुन्थ्यो। यो अध्यायमा हामी 6वटा महत्त्वपूर्ण शारीरिक क्रियाका बारेमा कुरा गर्छौँ। यी 6वटा सिद्धान्त तपाईँको लागि कतिको प्रभावकारी हुन्छन् थाहा छैन, तर मलाई र मेरो सेमिनारमा सिकाएका हजारौं मानिसहरूलाई यिनले काम गरेका छन्। यी सिद्धान्तहरूलाई 10 देखि 30 दिनसम्म लागू गर्नुहोस् र हेर्नुहोस् तपाईँको शरीरमा यिनले कुन प्रकारको फरक ल्याउँछन्। तर ख्याल गर्नुहोस्, तपाईँको शरीरले कसरी काम गर्छ त्यही अनुसार तिनलाई लागू गर्नुहोस्। तपाईँले अघि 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 दिमाग कसरी चलाउने भनेर थाहा पाउनु भयो भने अब शरीर कसरी चलाउने भनेर थाहा पाउनुहोस्। नम्बर 1, सासको शक्ति। श्वास शरीरको जग शुद्ध रगतको प्रवाह, अक्सिजन र शरीर सेलमा आधारित हुन्छ। यदि तपाईँमा रक्त प्रवाहको प्रणाली स्वस्थ छ भने तपाईँ लामो र स्वस्थ जीवन बाँच्न सक्नुहुन्छ। शुद्ध रगत प्रवाह गर्ने माध्यम हो सास फेराइ। सास फेराइले नै तपाईँ शरीरलाई चाहिँदा अक्सिजन लिनुहुन्छ र शरीरका हरेक भागलाई सक्रिय पार्नुहुन्छ। शरीरले कसरी काम गर्छ ध्यान दिएर हेर्नुहोस्। सास फेराइले सेललाई अक्सिजन मात्र प्रवाह गर्दैन, यसले रगत पनि शुद्ध बनाउँछ। हाम्रो शरीरमा भएका हरेक सेललाई लिपकोषले घेरिरहेको हुन्छ र यो लिप सिस्टम गहिरो सास फेराइले सक्रिय हुन्छ। अनुसन्धानकर्ताहरूको निष्कर्ष के छ भने पर्याप्त अक्सिजनको अभावले क्यान्सर र अन्य रोगहरू निम्त्याउँछ। यसले सेलको गुणस्तरमा पनि प्रभाव पार्छ र हाम्रो स्वास्थ्यको गुणवत्ता ती सेलले निर्धारण गर्छन्। त्यसैले अक्सिजन लिने प्रणालीलाई ख्याल गर्नु आवश्यक छ। धेरै मानिस सास फेर्न जान्दैनन्। अमेरिकामा 3 जना मध्ये 1 जनामा क्यान्सर हुन्छ, तर खेलाडीहरूमा यो रेसियो कम हुन्छ। यिनीहरूमा 7 मध्ये 1मा मात्र क्यान्सर हुने सम्भावना हुन्छ, किनकि खेलाडीहरूको रगतमा अक्सिजन सिंचन राम्रो हुन्छ। त्यो बाहेक उनीहरूको लिम्फ कोषमा ज्यादा गतिविधि हुने हुँदा पनि यस्तो हुन गएको हो। तपाईँको सम्पूर्ण प्रणालीलाई शुद्धिकरण गर्न कसरी सास फेर्ने भन्ने कुरा म तपाईँलाई बताउँछु। यसको लागि तपाईँले तलको रेसियोमा सास फेर्नु आवश्यक छ। एकपटक सास बाहिर निकाल्नुहोस्, 4 पटकसम्म थामेर राख्नुहोस् र 2 पटक बाहिर फाल्नुहोस्। यदि तपाईँले 4 पटकसम्म सास लिनुभयो भने तपाईँले 16 पटकसम्म थामेर राख्नुपर्ने हुन्छ र 8 पटक बाहिर फाल्नुपर्ने हुन्छ। जब तपाईँले सास फेर्नुहुन्छ भित्रैदेखि फेर्नुपर्ने हुन्छ। अभ्यासपछि के तपाईँलाई भोक लाग्छ? लाग्दैन। किन? किनकि शारीरिक अभ्यास पनि तपाईँको शरीरलाई जे चाहिएको छ त्यो स्वस्थ सास फेराइको माध्यममा पूर्ति भइसकेको हुन्छ। त्यसैले स्वस्थ जीवनको लागि सास फेराइ अचुक तरिका हो। 10 पटकसम्म गहिरो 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 गरी सास फेर्नुहोस्, माथिको रेसियोमा 3 पटकसम्म। त्यसपछि तपाईँको स्वास्थ्य अविश्वसनीय रूपमा सुधार हुनेछ। संसारको कुनै पनि खाना र भिटामिनले गर्न नसक्ने काम यो चिजले गर्छ। यो बाहेक एरोबिक अभ्यासले पनि तपाईँलाई स्वस्थ रहन मद्दत गर्छन्। दौडनु पर्ने राम्रो हो, दौडिनु पौडी खेल्दा झनै राम्रो, तर सबै मौसमलाई सुहाउँदो अभ्यास भनेको ट्र्याम्पोलिन हो, जुन सजिलै उपलब्ध हुन्छ र शरीरलाई पनि राम्रो पार्छ। ट्र्याम्पोलिन बिना कडा मेहनत गर्न सकिन्छ। तपाईँ सुरु गर्दा बिस्तारै र सावधानीपूर्वक अगाडि बढ्न सक्नुहुन्छ। आधा घन्टासम्मको लागि तपाईँलाई न पीडा हुन्छ, न दबाब हुन्छ, न कुनै झन्झट। तलमाथि उफ्रिनुभन्दा पहिले वा जगिङ गर्नुभन्दा पहिले दह्रो जग बनाउनुपर्छ। यदि तपाईँले राम्ररी अभ्यास गर्नुभयो भने तपाईँ गहिरो सास फेर्न सक्नुहुन्छ र यसलाई तबसम्म जारी राख्नुहोस् जबसम्म तपाईँलाई चित्त बुझ्दैन। ट्र्याम्पोलिनका बारेमा सधैँ पुस्तकहरू निस्किएका छन् जसले शारीरिक अङ्गहरू कसरी मजबुत बनाउने भनेर सिकाउँछन्। यसका लागि जसरी पनि समय निकाल्नुहोस् र अभ्यास गर्नुहोस्। पछि तपाईँलाई लाग्नेछ कि मैले कति ठिक काम गरेछु भनेर। दोस्रो, नम्बर 2, पानी प्रशस्त पिउने र खानेकुरा खाने। यो ग्रहको 60% ठाउँ पानीले भरिएको छ। तपाईँको शरीर पनि 80% पानीले भरिएको छ। तपाईँले दिनौँ खाने चिज वा हुनुपर्ने जस्तो लाग्छ, हुनुपर्छ जस्तो लाग्छ? तपाईँको शरीरमा 80% पानीले भरिएको छ र तपाईँले दिनहुँ खाने चिज के हुनुपर्छ जस्तो लाग्छ? निश्चय नै तपाईँले खाने मध्ये 60% खाना पानीले भरिपूर्ण हुनुपर्छ, जस्तो ताजा फलफुलहरू, तरकारीहरू, तिनबाट बनाएको जुस। केही मानिसहरू दिनको 8 देखि 12 गिलाससम्म पानी खायो भने सबै कुरा ठिक हुन्छ भनेर सिफारिस गर्छन्, तर यो सत्य होइन। पहिलो कुरा त हामीले पिउने पानी शुद्ध हुँदैन। यसमा क्लोरिन फ्लोराइड मिनरल्स अन्य दूषित पदार्थहरू हुन्छन्। यी सबै चिजहरू छानिएका पानी पिउनु राम्रो हुन्छ। तर जुनसुकै पानी पिए पनि ख्याल गर्नुपर्ने कुरा के हो भने तपाईँले पिउने पानी तिर्खाले मागेको हुनुपर्छ मात्रै, अनि मात्रै पानी शरीरभित्रको फोहोर पखाल्छ। पानी पाइने खानेकुरा खानु राम्रो हुन्छ। पृथ्वीमा फलफुल, तरकारी र स्वरूट गरी तीन प्रकारका चिजहरू हुन्छन् जसमा पानी प्रशस्त पाइन्छ र हाम्रो प्रणालीलाई स्वस्थ राख्छन्। जब मानिस कम पानी पाइने वस्तु खान्छन्, शरीर अस्वस्थ हुने कुरा पक्का हुन्छ। तपाईँले खानेकुराले तपाईँको शरीरलाई सहयोग गरिरहेका हुनुपर्छ। पचाउन नसक्ने खानेकुराले बोझले शरीरभित्र रोग फैलाउन मद्दत गर्दछ। यसबाट बच्ने फेरि पनि उत्तम उपाय भनेको स्वस्थ पानीको सेवन गर्नु हो। मुटुको रोग किन हामीहरूको सबैभन्दा ठुलो कालको रूपमा रहेको छ? यसको किन हुन्छ कि मानिस खेल्दा खेल्दै मात्र 40 वर्षको उमेरमा परमधाम पुग्छ? एउटा कारण भनेको उनीहरूले आफ्नो प्रणालीलाई फोहोर पारेर राख्नाले हो। तपाईँको जीवनको गुणस्तरीय तपाईँको सेलको गुणस्तरीयमा निर्भर रहन्छ। यदि तपाईँको शक्ति तपाईँका रक्तकेशीका फोहोर चिजले भरेको छन् भने बाँकी तपाईँ बाहिर जतिसुकै मेहनत गर्नुहोस्, स्वस्थ जीवनको कल्पना गर्नुहोस् र 500 एलेक्सिस क्यारेल जसले 1952मा नोबेल पुरस्कार पाएका थिए र जो त्यति बेला रकफेलर इन्स्टिट्युटका सदस्य थिए, उनले के सिद्धान्त प्रतिपादन गरे? फोहोरले मानिस वा कुनै चिज आफ्नो वास्तविक आयुभन्दा कम समय मात्र बाँच्छन्। यसका लागि उसले कुखुरामाथि प्रयोग गरेका थिए। कुखुराको टिस्यु जसको आयु सामान्यतया 10 देखि 11 वर्ष हुन्छ र तिनीहरूको सेललाई जीवित राखे। खालि उनीहरूलाई आफ्नो फोहोरदेखि टाढा राखेर र आवश्यक पोषण प्रदान गरेर ती सेलहरू 34 वर्षसम्म जीवित रहे र रकफेलर इन्स्टिच्युट अब यिनलाई चाहेको वर्षसम्म जीवित राख्ने सकिने रहेछ भन्ने कुरामा विश्वस्त भएपछि उनीहरूले आफ्नो प्रयोगलाई टुङ्ग्याए। तपाईँले खानेकुराहरूमा कति प्रतिशत पानी पाइने खानेकुरा हुन्छ? यदि गएको हप्ता तपाईँले खाएका खानेकुराको नामावली तयार गर्नुभएको छ भने बधाई छ। त्यसलाई हेर्नु हो भने प्रशस्त पानी पाइने कुराहरू कतिको खानुभयो होला? 70% यदि यति त पक्कै होइन, 50% चाहे होला कि 25%, 15%। जब म यो प्रश्न सेमिनारमा सोध्छु, ज्यादा जसो मानिसहरूको उत्तर हुन्छ 15 देखि 20%। त्यसैले म के भन्छु भने 15% मात्रै पानी पाइने खानेकुरा खानु भनेको आत्महत्या गर्नु सरह हो। यदि तपाईँलाई प्रकृतिलाई हेर्नुभयो भने सबैभन्दा ठुलो जनावर गुरिल्ला, हात्ती, गैडा जस्ता जनावरहरू रुख बिरुवा र पात पतिङ्गर खाने हुन्छन्, जुनमा पानी प्रशस्त पाइन्छ। घाँस खाने जनावर वा शाकाहारी मांसाहारी भन्दा ज्यादा समय बाँच्छन्। गिद्धलाई सम्झनुहोस् त, त्यो किन यस्तो देखिएको होला? किनकि यसले पानी पाइने खानेकुराहरू खाँदैन। त्यसैले यदि तपाईँले पनि सुक्खा र पानी नपाइने कुरा खानुभयो भने अनुगमन गर्नुहोस्, तपाईँ कस्तो देखिनुहोला। एउटा घर तब बलियो हुन्छ जब यसका लागि भाग बलियो हुन्छ। तपाईँको शरीरमा पनि त्यही कुरा लागू हुन्छ।
यदि तपाईँ यस्ता यस्ता कुरा कसरी खाने भनेर सोचिरहनु भएको छ भने आजबाटै खानासँगै सलाद खाने बानी सुरु गर्नुहोस्। तपाईँले यसको असर तुरुन्तै थाहा पाउनु हुनेछ। जब तपाईँको शरीर पहिलेभन्दा फुर्तिलो र जाँगरिलो हुन्छ अनि तपाईँले थाहा पाउनु हुनेछ। नम्बर 3, तेस्रो सिद्धान्त खानाको कम्बिनेसन हो। धेरै वर्ष भएको छैन, स्टीभन स्मिथ नामका एकजना मेडिकल डाक्टरले आफ्नो 100औं जन्मदिन मनाएका थिए। जब कसैले सोध्यो, तपाईँ केले यसरी बाँच्नुभयो? त्यति बेला उनको उत्तर थियो, पहिलेको 50 वर्षमा तिमी आफ्नो पेटको ख्याल गर र बाँकीको 50 वर्ष यसले गर्नेछ। साँचो कुरा थियो यो। खानाको कम्बिनेसनले हाम्रो स्वास्थ्यमा ठूलो असर पर्छ। केही खानाहरू अरूसँग खानु हुँदैन। फरक खाले खानाले फरक खालको पाचन प्रणालीको डिमान्ड गर्छन्। जस्तो उदाहरणको लागि, के तपाईँ मासुसँग आलु खानुहुन्छ, चिजसँग ब्रेड वा दुधसँग सिरियल वा माछासँग भात? यदि मैले तपाईँले यस्तो कम्बिनेसन स्वास्थ्यको लागि हानिकारक छ भनेर भन्यो भने यसको दिमाग काम नलाग्ने भएछ भनेर भन्नुहोला। तपाईँलाई म बताउन सक्छु कि यस्तो कम्बिनेसन कसरी हानिकारक हुन्छ र तपाईँको शक्ति कसरी खेर गइरहेको छ। हरेक खानाको पाचन प्रक्रिया फरक फरक हुन्छ। चामल, रोटी, आलु जस्ता खानेकुरा पचाउनको लागि आइरन युक्त पाचन प्रणाली चाहिन्छ। प्रोटिन खानेकुरा जस्तो मासु, डोटी, डेरी, बदम, सिमी जस्ता कुरा पचाउनलाई एसिड मिडियम पाचन प्रणालीको आवश्यकता पर्दछ। केमिस्ट्रीको सिद्धान्त अनुसार दुईवटा फरक प्रविधिका प्रणालीले एकसाथ काम गर्न सक्दैनन्। उनीहरू एक अर्कालाई साइनस गर्छन्। यदि तपाईँले प्रोटिनसँग सुक्खा खानेकुरा खानुभयो भने पाचन प्रक्रियाले राम्ररी काम गर्दैन। नपचेको खानेकुराले ब्याक्टेरिया सक्रिय गराउँछ र ग्यास बढाउँछ। यसबाट बच्ने एउटै उपाय हो, खाना खाँदा प्रोटिन र एसिड मध्ये एकचोटिमा एउटा मात्र खानेकुरा खानुहोस्। मासु खाँदै हुनुहुन्छ भने आलुसँग नखानुहोस्। यदि दुवै बिना बाँच्न सकिँदैन भने जस्तो लाग्छ भने बिहान मासु खानुभयो भने दिउँसो आलु खानुहोस्। तर जे खाए पनि सलाद चाहिँ खान नछोड्नुहोस्। यदि तपाईँ प्रोटिन मात्र भएको खानेकुरा खान मन छ, निर्धक्क खानुहोस्, तर सलाद पनि सँगसँगै खानुहोस्। के तपाईँ 7 घण्टा सुतेर पनि बिहान उठ्दा थाकेको जस्तो लाग्छ? जब तपाईँ सुतिरहनु भएको हुनेछ, तपाईँको शरीर भने खाएको कुरा पचाउन ओभर टाइम गरिरहेको हुन्छ। कोही मान्छेका लागि खाना पचाउने कुरा असाध्यै मेहनतको काम हुन्छ। जब खानाको राम्रो कम्बिनेसन हुँदैन, जब खाना पच्नलाई 10 देखि 14 घण्टा वा सोभन्दा बढी पनि लाग्छ, जब खानाको कम्बिनेसन मिल्छ, शरीरले पनि राम्ररी काम गर्छ र पाचन क्रिया पनि 3 देखि 4 घण्टासम्म पूर्ण हुन्छ। तपाईँले तपाईँको शक्ति बिना काम खेर फाल्नु पर्दैन। खानाको कम्बिनेसनको लागि डाक्टर हार्वर्ड सेल्टनको किताब फुड कम्बिनिङ मेड इज र हार्भी र मार्लिन डायमन्डको फिट फर लाइफ नामको किताब उपयोगी हुन्छन्। खानाको कम्बिनेसनको लागि डाक्टर हार्वर्ड सेल्टनको किताब फुड कम्बिनिङ मेड इज र हार्भी र मार्लिन डायमन्डको फिट फर लाइफ नामको किताब उपयोगी हुन्छन्। यो किताबमा रेसिपीको राम्रो व्यवस्था गरेको छ। नम्बर 4, चौथो सिद्धान्त, नियन्त्रण खानपानको मात्रा। के तपाईँ खाना मन पराउनुहुन्छ? म पनि मन पराउँछु। कसरी धेरै खाने भनेर जान्न चाहन्छु। त्यसो हो भने खानुस्। थोरै खानाले धेरै समयमा खाना पाउनु हुनेछ। मेडिकल स्टडीले के यो कुरा देखाएको छन् भने कुनै पनि जनावरको आयु बढाउने हो भने उसले खाना खानाको मात्रा घटाइदिनुहोस्, लामो समय बाँच्छन्। डाक्टर क्लाइ मेकाइले कोर्नेल विश्वविद्यालयका लागि एउटा अध्ययन गरेका थिए। उनको अध्ययनमा उनले एउटा मुसोलाई प्रयोगशालामा लगेर राखे र उसको खानाको डोज आधा घटाइदिए। मुसो दोब्बर वर्ष बाँच्यो। त्यस्तै अध्ययन डाक्टर एडवर्ड जे मासारोले योभन्दा चाख लाग्दो अध्ययन अध्ययन गरेका थिए। मासारूले मुसालाई 3 समूहमा विभाजन गरे। एउटा समूहलाई जति सक्छन् उति खाना दियो, दोस्रो समूहलाई 70% कम दियो र दोस्रो समूहलाई पनि जति खान सक्छन् उति दियो, तर प्रोटिनको मात्रा आधा घटाइदियो। के भयो थाहा छ? 810 दिन पछाडि मात्र 13% पहिलो समूहको बाँच्न सफल भए। दोस्रो समूहबाट 96% बाँचे र तेस्रो समूहबाट 50% बाँच्न सफल भए। डाक्टर बाबफोर्ड युसिएल अनुसन्धानकर्ताले के निष्कर्ष निकाले भने अल्पपोषण एउटा मात्र उपाय हो जसले बुढ्यौलीलाई घटाई तातो रगत हुने जीवको आयु लम्ब्याउँछ। त्यसैले यहाँ भन्न खोजेको कुरा स्पष्ट छ, कम खाऊ ज्यादा बचाऊ। म पनि तपाईँ जस्तै छु। खाना भनेपछि नाइ भन्ने नसक्ने मनोरञ्जनको एउटा स्वरूप पनि हो खानु, तर ख्याल गर्नुहोस् कि मनोरञ्जनको नाममा आफ्नो आयु घटाउनु भएको छ कि छैन। तपाईलाई धेरै खाना मन लाग्छ, खानुहोस्, निर्धक्क भएर खानुहोस्, तर त्यो खाना पानी प्रशस्त पाइने खाना हुनुपर्दछ। पाँचौं सिद्धान्त नम्बर 5, प्रशस्त फलफुलको सेवन। फलफुल खाना सबैभन्दा राम्रो बानी हो। फलफुल पचाउन सबैभन्दा कम शक्ति खर्च हुन्छ र शरीरलाई त्यही अनुसारको प्रतिफल दिन्छ। दिमागलाई शक्तिशाली बनाउने अर्को खाना हो ग्लुकोज। फलफुलमा सामान्यतया फ्रुक्टोज, जसले सजिलै ग्लुकोजमा परिणत गर्न सकिन्छ र 90 देखि 95% सम्म पानी पाइन्छ, जसको मतलब यसले शरीरलाई सफा गर्ने र पोषण दिने काम एकसाथ गर्दछ। तर फलफुलसँगको समस्या के हो भने हामीले यसलाई सेवन गर्न जान्दैनौँ। तपाईँले फलफुल खाँदा जहिले पनि खाली पेटमा खानुपर्छ। किनभने फलफुल सामान्यतया पेटबाट पच्ने मात्र नभएर सानो आन्द्रामा पनि पच्ने भएकोले खाली पेटमा खानु श्रेयकार हुन्छ। फलफुल पेट हुँदै ठुलो आन्द्रामा पुग्छ, जहाँबाट सुगर निस्कन्छ। तर यसको साटो त्यहाँ मासु वा आलु अर्थात् सुक्खा खानाको हलमा फलफुल यस्ता खानाको चेपमा पर्छ र टुक्रिन्छ। र काहीँ खाना खाएपछि तपाईँको पेट गडबड भयो भने बुझ्नुपर्छ तपाईँको पाचन प्रणाली ठिक छैन। त्यसैले फलफुल खाँदा खाली पेट खानुपर्छ। फलफुल ताजा र त्यसबाट निकालेको जुस हुनुपर्दछ। जुस पनि बाहिर खाँदा राम्रो हुँदैन, किनकि बजारमा किनेको जुस खाँदा धेरै जुस पेल्दा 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 मेसिन तातेर एसिड निस्किन्छ। त्यसैले तपाईँ जुस मेसिन किनिहाल्नुहोस्, आफैले बनाउनुहोस् र ताजा जुस खानुहोस्। जुस पिएका 15 देखि 20 मिनट पछाडि खाना खानुहोस्, धेरै भएको छैन। जब मैले एकजना म्याराथन धावकसँग कुराकानी गरेका थिएँ, ऊ स्वभावले अलि शङ्कालु थियो, तर पनि खानामा फलफुलको उचित आहार लिन राजी थियो। त्यसपछि के भयो भने उसले आफ्नो साबिकको समयभन्दा 95 मिनट समय घटाउन सफल र ठूलो प्रतियोगिताका लागि छनौट हुन सफल भयो। यहाँ म तपाईँलाई अन्तिममा सल्लाह दिन गइरहेको छु, जसलाई सधैँ ख्याल गर्नुहोस्। बिहान उठ्ने बित्तिकै के खानुहुन्छ? जे भेट्यो त्यही गलत। आजदेखि बिहान उठेपछि अरू थोक होइन, ताजा फलफुल वा जुस पिउनुहोस्। यसरी फलफुल वा जुस मात्र लिएर कम्तीमा दिउँसोको 12 बजेसम्म बस्ने बानी बसाल्नुभयो भने तपाईँ स्वस्थ हुनुहुनेछ। जति लामो समयसम्म फलफुल वा जुस तपाईँको शरीरमा रहन्छ, शरीर त्यति नै सफा हुन्छ। यदि तपाईँ आफ्नो बिहान कफी वा अन्य खानेकुराबाट सुरु गर्नुभयो भने तपाईँको दिन भारी बोकेर सुरु हुनेछ। 10 दिनसम्म यस्तो रुटिन लागू गर्नुहोस् र आउने फरक अनुभव गर्नुहोस्। नम्बर 6, छैटौँ सिद्धान्त, प्रोटिनको मिथ। कोही कोही मानिसहरू प्रोटिनयुक्त खानाप्रति चासो राख्ने हुन्छन्। किन? किनभने उनीहरू प्रोटिनयुक्त खानाले अतिरिक्त शक्तिमा बढोत्तरी हुन्छ भन्ने ठान्छन्। कोही हड्डी कडा बनाउन शक्तिमा बढोत्तरी हुन्छन् भन्ने ठान्छन् र कोही हड्डी कडा बनाउन पनि यस्तो खाना रुचाउँछन्। तर प्रोटिनको ज्यादा प्रयोगले एक दुईमा बाहेक उल्टा असर गर्छ। कति मानिसलाई प्रोटिनको आवश्यकता त्यति बेला पर्दछ जब ऊ बाल्य अवस्थामा हुन्छ, तर आमाको दुधमा त्यो सबै थोक पाइन्छ जो बच्चाको लागि चाहिन्छ। आमाको दुधमा 2.38% प्रोटिन हुन्छ।
बच्चा जन्मदाको समयमा 12 देखि 16% घट्दै जान्छ। संसारको सबैभन्दा ठूलो मार्केटिङ हो हाम्रो प्रोडक्ट प्रयोग नगर्ने हो भने तिमी बाँच्न सक्दैनौ भन्ने धम्की। प्रोटिनको हकमा पनि यही लागू हुन्छ। शक्तिको लागि प्रोटिन चाहिन्छ भन्ने कुरा कतिको जायज छ? तपाईँको शरीरले शक्तिको प्रयोग कहाँ गर्छ? सबैभन्दा पहिले फलफुलबाट ग्लुकोज निकाल्न र त्यसै गरी सागसब्जीबाट पनि। त्यसपछि सुक्खा खानामा कतिपय मानिसमा प्रोटिनले सहनशक्ति बढाउँछ भन्ने भ्रम पनि छ, तर त्यो ठिक होइन। प्रोटिनको ज्यादा प्रयोगले शरीरमा नाइट्रोजनको मात्रा बढाउँछ। सलथप्डे बडी बिल्डरहरूको पहिचान म्याराथोनमा भएको केही सुन्नुभएको छ? उनीहरू चाँडै थाक्छन्। प्रोटिनले हड्डी तगडा बनाउँछ भन्ने कुरा पनि साँचो होइन, बरु उल्टै यसले हड्डीलाई कमजोर बनाउँछ। सबैभन्दा बलियो हड्डी शाकाहारीकै हुन्छ। मासु खानु कसरी हानिकारक हुन्छ भन्ने कुरा प्रमाणित गर्न मसँग हजारौं तर्क छन् र उदाहरणको लागि दुईवटा तर्क हेरौँ। पहिलो कुरा, मासुमा युरिक एसिड नै पिसाबको रूपमा बाहिर निस्कन्छ। यदि युरिक एसिडलाई रगतबाट निकालिएन भने बात वा पत्थरी हुन सक्छ। मासुको टुक्रामा औसत 14% युरिक एसिडको मात्रा हुन्छ, तर तपाईँको शरीरले 8 औंस युरिक एसिड मात्र दिनमा पचाउन सक्छ। त्यसको अतिरिक्त मासुको स्वाद पनि युरिक एसिड युक्त हुन्छ, जुन तपाईँ मरेको जनावरहरूबाट प्राप्त गर्नुहुन्छ। युरिक एसिडको मात्रा नभएको मासु स्वादहीन हुन्छ। केही विद्वानहरूको भनाइ छ कि मासुमा ब्याक्टेरिया हुन्छ। मासुमा ब्याक्टेरियाको मात्रा स्पष्ट देखिन्छ, जुन मलखात मार्फत जम्मा हुन्छ। काटमार गर्दा नै यस्ता ब्याक्टेरिया सक्रिय हुन्छन् र जति धेरै फ्रिजमा राख्यो त्यति नै सङ्ख्यामा घट्दै जान्छ, बढ्दै जान्छ। के तपाईँ यस्तो मासु खान चाहनुहुन्छ? यदि तपाईँ नखाई नसक्ने हो भने तलको चिजमा ध्यान दिनुहोस्। पहिलो कुरा, यस्तो मासु खानुहोस् जुन ताजा छ वा नक्कली रूपमा यसको स्वरूपमा बढाएको हुँदैन। दोस्रो हो मात्रामा परहेज। दिनमा कति पचाउन सकिन्छ त्यति नै मात्र सेवन गरौँ। म यो भन्दिनँ कि मासु नखानलाई मात्र तपाईँ स्वस्थ हुनुहुन्छ। मासु खाने धेरै मानिसहरू शाकाहारीभन्दा ज्यादा स्वस्थ हुन सक्छन्, किनकि केही शाकाहारीहरू के विश्वास गर्छन् भने खालि मासु मात्र नखाने हो, बाँकी त जे खाए पनि हुन्छ। यस्तो व्यवहार पनि उचित होइन। अरू जीवको मासु खाएर स्वस्थ र खुसी हुने कि नहुने त्यो तपाईमा भर पर्छ। तर पाइथागोरस, सुकरात, प्लेटो र अरिस्टोटलले da Vinci, Newton, Voltaire, George Bernard Shaw र Benjamin Franklin, Thomas Edison, Mahatma गान्धीमा एक चिज समान थियो, उनीहरू सबै शाकाहारी थिए। नमुनाको लागि यीभन्दा राम्रा मानिस कहाँ भेटिएला, होइन भन्नुहोस् त? अरू जीवको मासु खाएर स्वस्थ र खुसी हुने कि नहुने त्यो तपाईमा भर पर्छ। तर Pythagoras, Socrates, Plato, Aristotle, da Vinci, Newton र भोल्नियर, जर्ज बर्नार्ड शा र Benjamin Franklin, Thomas Alva Edison र महात्मा गान्धीमा एक साझा चिज के थियो भने उनीहरू सबै शाकाहारी थिए। नमुनाका लागि यीभन्दा राम्रा मानिस कहाँ भेटिएलान्, होइन भन्नुहोस् त? के त्यसो भए दुधका परिकारहरू असल हुन्छ त? कतिपय अवस्थामा यी मासुभन्दा हानिकारक हुन्छ। हरेक जनावरको दुध उसकै शाखा सन्तानको लागि मात्र फलदायी हुन्छ, तर अरू जनावरको दुध आफूले पिउँदा धेरै समस्या आउँछन्। डाक्टर विलियम इलेसले दुधले कसरी रगतलाई खराब पार्छ भनेर लामो अनुसन्धान गरेका छन्। यदि तपाईँ एलर्जी चाहनुहुन्छ भने दुध पिउनुहोस् आदि। तपाईँ प्रणालीमा खराबी चाहनुहुन्छ भने पनि दुध पिउनुहोस्। यसको कारण के हो भने केही मानिसले मात्र दुधको प्रोटिनलाई पचाउन सक्छन्। गाईको दुधमा पाइने प्रोटिनलाई कोसिन भनिन्छ, जुन गाईको स्वास्थ्यका लागि महत्त्वपूर्ण हुन्छ, तर मानिसका लागि यसको कुनै महत्त्व हुँदैन। उनले गरेको अध्ययन अनुसार बालबच्चा र जवानमा दुवैको लागि केसिनलाई पचाउने कुरा कठिन हुन्छ। त्यसमा पनि 50% बच्चाले केसिन पचाउन सक्दैन। थोरै मात्र पचेको यस्ता चिज रक्त केशिकामा जान्छन् र एलर्जीलाई बढावा दिन्छन्। र 2500 जनतामा गरिएको जाँचमा जसले दिनको 3, 4 वा 5 गिलास दुध पिउँछ उसको रगतमा कम मात्रामा क्याल्सियम भेटिएको निष्कर्ष निकालेको थिए। एलिसाको अनुसार यदि तपाईँ क्याल्सियममा ज्यादा पाउन चाहनुहुन्छ भने, क्याल्सियम ज्यादा पाउन चाहनुहुन्छ भने हरियो तरकारी, गेडागुडी, बदाम वा यस्तै खाने अन्य चिज जसमा क्याल्सियम प्रशस्त पाइन्छ र शरीरलाई पनि पचाउन सजिलो हुन्छ, तिनको सेवन गर्नुहोस्। तर के पनि बिर्सनुहुन्न भने क्याल्सियम ज्यादा भयो भने यसले कलेजोलाई असर गर्छ है, र कलेजोमा पत्थरी जम्छ। मलाई थाहा छ तपाईलाई पिज्जा मनपर्छ, दही मनपर्छ, आइसक्रिम मनपर्छ, तर यिनले तपाईलाई राम्रो गर्दैनन्। तर यसको लागि तपाईले निराश हुनु पर्दैन। केरालाई फ्रिजमा राखेर जुस बनाउने हो भने यसको स्वाद पनि आइसक्रिम जस्तै हुन्छ। यो पुस्तकको मुख्य उद्देश्य तपाईलाई जानकारी दिनु हो, कुन चिजले राम्रो गर्छ प्रयोग गर्ने र कुन चिजले राम्रो गर्दैन त्यसलाई पन्छाउने। तथापि आफूले मूल्याङ्कन गर्नु अगाडि किन तिनलाई परख नगर्ने, प्रयोग नगर्ने, हैन? माथिको 6वटा सिद्धान्त प्रयोग गर्नुहोस् 10 दिनदेखि 30 दिनसम्म वा जीवनभर यस्तो रुटिन प्रयोग गर्नुहोस् जसले तपाईको जीवनमा ठूलो परिवर्तन आउँछ। यो पुस्तकमा स्थान, स्वभाव, अभावका कारण मोटोपन, तेल, चिनी र सिगरेट आदिका विषयमा समेट्न सकिएन, तर आफ्नो स्वास्थ्यप्रति सजग हुनुहुन्छ भने त्यस्ता चिजका बारेमा जानकारी लिन खासै गाह्रो हुन्न, किनकि इन्टरनेटमा खोज्नुभयो भने संसारै भेटिन्छ। एउटा हुने खाने बच्चाको दिनचर्या कसरी सुरु हुन्छ। 2 गिलास दुधमा 5 चम्चा चिनी अनि मासुको केही आइटम, लन्चको समयमा 2वटा ह्यामबर्गर र फ्रेन्च फ्राई, थोरै हरियो सागसब्जी, थोरै सलाद वा त्यो पनि छैन। त्योभन्दा पनि पहिलो भेटियो, त्योभन्दा पहिले भेटियो भने ब्रेड वा चक्लेट, दुध पनि खाना भ्याइसक्छ। बेलुकी फेरि त्यस्तै खाना। शरीरले कति चिनी खपत गर्न सक्छ, उसले खाएको खानामा कति प्रतिशत पानीको मात्रा पाइन्छ। समाज जसले आफ्ना छोराछोरीलाई आफ्नो डाइटको आदत गराउँछन्, उनीहरूले दुःख निम्त्याउँछन्। 14 वर्षको एउटा बालकलाई पोषणको बारेमा सोधेको प्रश्नमा तलका लक्षणहरू देखिएका थिए। जब म सुतेको बेला बिउजन्छु त्यसपछि सुत्न सक्दिनँ। मेरो टाउको दुख्छ, छालामा बिमिरा निस्किन्छन्, पेटमा असर हुन्छ र आन्द्राले राम्रो काम गर्दैन। नराम्रो सपना देख्छु, रिगडा लाग्छ, पसिना आउँछ, भोक लाग्छ र खाना पाइने भने रिगडा लाग्छ। मलाई डर लाग्छ र नर्भस हुन्छु। म असाध्यै भावुक हुन्छु र बिना काम रिसाउँछु। के माथि लक्षण देखिएका कारण तपाईले बच्चालाई स्वाभाविक कारण यस्तो व्यवहार आएको होइन, उनीहरूको बायोकेमिकल अवस्थामा परिवर्तन आउने कारण हो डाइट। तपाईले यस्तो लाइफ स्टाइल किन नछान्ने जसले तपाईको शारीरिक क्रियालाई हराभरा राख्छन्? माथिको सिद्धान्तको अनुसरण गर्नुभयो भने तपाईले चाहेको स्वस्थ स्थिति प्राप्त गर्न सक्नुहुन्छ। के हुन्छ यदि तपाईं दिनको सुरुवात 10 पटक असरदार सास फेराइबाट सुरु हुन्छ? के हुन्छ यदि तपाईं आफ्नो शरीरलाई नियन्त्रण राख्न र सन्तुष्टि मुद्रामा राख्नुहोस्? के हुन्छ यदि तपाईं स्वस्थ सफा पानी खानेकुरा खाना खानुहुन्छ भने? र दुधको परिकार खाना बन्द गर्नुहोस् जसले तपाईको प्रणालीलाई असर गरिरहेका छन्। के हुन्छ यदि तपाईं खानेकुराको निर्क्योल विचार गरेर गर्नुहोस् र शक्तियुक्त रहनुहोस्? के हुन्छ यदि तपाईं सपनामा नचिताएको जस्तो शक्ति स्वस्थ र प्राप्त गर्नुहुनेछ? यसका लागि थोरै अनुशासनको आवश्यकता पर्दछ, किनकि जब तपाईं एकपटक पुरानो बानी छोड्नुहुन्छ तपाईले पछाडि फर्कनु पर्दैन। आजदेखि सुरु गर्नुहोस् र आफ्नो जीवनमा सदाको लागि परिवर्तन गर्नुहोस्। मित्रहरू, अध्याय 10 त यति नै। फेरि अब हामी एकछिन आराम गर्छौँ, गहिरो श्वास लिन्छौँ 5 चोटि र त्यसपछि हामी अध्याय 11 सुरु गर्छौँ। कृपया भिडियोलाई मन परेमा लाइक कमेन्ट भने अवश्य पनि गर्दै गर्नुहोला, किनभने यो खालको जीवन बदल्ने पुस्तक अरू मार्केटमा आएको छैन। आउनुहोस् मित्र, फेरि हाम्रो अध्ययनलाई जारी गरौँ। अध्याय 11, परिधिबाट छुटकार। तपाईँ के चाहनुहुन्छ? There is only one success to be able to spend your life in your own way. Christopher Morley. यो पुस्तकको पहिलो अध्यायमा मैले विश्वास गरेका निर्विकल्प सफलता पाउने कुराको बारेमा चर्चा गरे। अब तपाईसँग विधि र ज्ञान दुवै छ, जसले तपाईलाई अरूले कसरी सफलता प्राप्त गरिरहेका छन् तिनलाई अनुसरण गरेर कसरी आफूले पनि यस्तै परिणाम निकाल्न सकिन्छ भन्ने बारेमा बताए। तपाईले यी पनि थाहा पाइसक्नुभयो कि दिमागलाई कसरी निर्देशित गर्ने र शरीरलाई कसरी सहयोग गर्ने, तपाईले त्यो पनि थाहा पाइसक्नुभयो कि आफूले चाहेको चिज कसरी प्राप्त गर्ने र अरूलाई पनि प्राप्त गर्ने कसरी सघाउने। एउटा महत्त्वपूर्ण कुरा के हो भने तपाई जीवनमा के चाहनुहुन्छ, तपाईलाई प्रेम गर्ने र ख्याल गर्ने मानिसले के चाहन्छन्। पुस्तकमा आउँदा अध्यायमा यस्ता प्रश्नहरू आउनेछन् र तिनका उत्तर पनि शक्तिशाली अस्त्र त्यति बेलासम्म असरदार हुँदैनन् जबसम्म तपाई तिनलाई के को लागि प्रयोग गर्ने भनेर थाहा हुन्न। तपाई घना जंगलमा हुनुहुन्छ, रुख काट्न चाहनुहुन्छ र किन भन्ने थाहा छैन भने, थाहा छ भने स्थिति तपाईको नियन्त्रणमा छ। यदि तपाई थाहा छैन भने तपाईसँग हतियार छ तर काम नलाग्ने। हामीले अघिल्ला अध्यायमा तपाईको जीवनको गुणस्तरीय तपाईले गर्ने सूचनामा आधारित हुन्छ भन्ने बारेमा कुरा गर्यौं। यो भागमा हामी सूचनालाई कसरी प्रयोग गर्ने जसले तपाईको क्षमतालाई उजागर गरोस् भन्ने बारेमा कुरा गर्छ। जसले तपाईको क्षमतालाई उजागर गरोस् भन्ने बारेमा कुरा गर्छौं। तपाई के हो, क्षमता के हो, कहाँ जान चाहनुहुन्छ जस्ता कुराको निर्क्यौल गर्ने जरुरी छ, जसले तपाईलाई त्यहाँ पुर्याउन मद्दत गर्छन्। यो विषयमा प्रवेश गर्नु अघि हामीले अहिलेसम्म के के सिक्यौं त्यसको बारेमा रिभ्यू गरौँ। तपाईले अहिलेसम्म बुझेको मुख्य कुराहरू के हो भन्ने तपाईले गर्न नसक्ने केही छैन। तपाईको क्षमताको चुरो कुरा भनेको नमुनाको अनुसरण हो। उत्कृष्टता नक्कल गर्न सकिन्छ। यदि अरू मानिस केही गर्न सक्छन् भने तपाईको काम भनेको उनीहरूले गरेको कामको अनुसरण गर्नु हो, चाहे त्यो आगोमाथि हिँड्न होस्, चाहे पैसा कमाउने होस् अथवा राम्रो सम्बन्ध स्थापित गर्ने होस्। कसरी नमुना छनौट गर्नुहुन्छ? सबैभन्दा पहिले तपाईले कुन कामले कस्तो परिणाम निकाल्छन् भन्ने कुरा थाहा पाउन जरुरी छ। हरेक असरको कारण हुन्छ। यदि तपाईले यस्तै एक्सन दोहोऱ्याउनु भयो भने आन्तरिक र बाह्य रूपमा यस्तै परिणाम तपाई पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईले कसैको दिमागी कसरतलाई नमुना मानेर सुरु गर्नुभयो, उसको विश्वासको बारेमा जानकारी लिनुभयो, त्यसपछि तपाई उसको दिमागी संरचनामा पुग्नुभयो र अन्तिममा उसको शारीरिक क्रियाकलापमा गएर केन्द्रित हुनुभयो। माथिका तिनै कुरा राम्ररी गर्नुभयो भने तपाई जे पनि गर्नुहुन्छ राम्ररी गर्न सक्नुहुन्छ। तपाईले सिक्नुभयो सफलता वा असफलता तपाईको विश्वासबाट सुरु हुन्छ। तपाई केही गर्न सक्नुहुन्छ वा गर्न सक्नुहुन्न। जे विश्वास गरे पनि तपाई सही हुनुहुन्छ। यदि तपाईसँग क्षमता पनि छ र स्रोत पनि छ, तर तपाई म गर्न सक्दिनँ भनेर भन्नुहुन्छ भने तपाई सफल हुने बाटो बन्द हुन्छ। यदि तपाई सक्छु भनेर लाग्नुहुन्छ भने त्यही अनुसारको स्रोत र उपलब्धि हात लाग्नेछ। तपाईले अल्टिमेट सक्सेस फर्मुलाका बारेमा पनि थाहा पाउनुभयो। आफ्नो क्षमता थाहा पाउनुहोस्, के पाउँदैछु भनेर दृश्य कल्पना गर्नुहोस् र त्यही अनुसारको लचकता अपनाउनुहोस्। जबसम्म तपाई चाहेको चिजसम्म पुग्न सक्नुहुन्न, यदि तपाईले त्यो चिज पाउनु भएन भने तपाई असफल भएको होइन। जहाजको क्याप्टेनले जस्तै तपाई त्यतिन्जेलसम्म बाटो परिवर्तन गरिरहनुहुन्छ जबसम्म आफ्नो लक्ष्यमा पुग्नुहुन्न। People are not lazy. They simply have important goals, that is goals that do not inspire them. Anthony Robbins. बाँदरको बारेमा एउटा रमाइलो अध्ययन गरेको छ। जीव वैज्ञानिकले बार्सनले 1979मा लाइफ टाइम पुस्तकमा कसरी जापानमा नयाँ खाना पाएपछि बाँदरले आफ्नो व्यवहारमा परिवर्तन गरे भन्ने बारेमा उल्लेख गरेका छन्। उनले जापान नजिकैको आइसल्यान्डमा माटोसहितको आलु उनीहरूको बीचमा लगेर राखिदिए। उनीहरूले खाने खानाको लागि थप मेहनत गर्नु नपर्ने भएकोले उनीहरूले आलुमा खासै ध्यान दिएनन्। तर एउटा बाँदरले समस्याको समाधान निकाल्यो। त्यसले पानीमा लगेर आलुलाई चोबल्यो। त्यो कुरा आफ्नी आमालाई सिकायो र बाँकी साथीहरूलाई पनि सिकायो। त्यसपछि अनौठो भयो, लगभग 100वटा बाँदरले त्यो ज्ञान सिके र सँगसँगै अरू बाँदरले पनि सिके जसको सिधा सम्पर्क उनीहरूसँग थिएन। अर्को आइसल्यान्ड बस्ने बाँदरहरूले पनि त्यही काम गरे। शारीरिक रूपमा उनीहरूले कुराकानी गर्न सम्भव नभए पनि कसरी कसरी उनीहरूको व्यवहार फैलियो। अब यस्ता कुरा कुनै पटक रहेन, कुनै चटक रहेन। यस्ता धेरै घटनाहरू छन् संसारमा। कुराकानीको प्रत्यक्ष सम्भावना नहुँदा पनि सबैले एकै हिसाबले व्यवहार गर्दछन्। एउटा फिजिसिस्टले केही कुरा आविष्कार गर्यो भने तीनजना फिजिसिस्ट जो अर्कै ठाउँमा हुन्छन् उनीहरूले पनि यत्तिकै सिकिरहेका हुन्छन्। यस्तो कसरी सम्भव हुन्छ? ठ्याक्कै यो कारणले भन्ने कसैलाई पनि थाहा छैन। तर थुप्रै वैज्ञानिक र दिमागी अनुसन्धानकर्ता जस्तो डेभिड ओहम र जीव वैज्ञानिक रोबर्ट सेल्डेक के विश्वास गर्छन् भने त्यहाँ सामूहिक सचेतना हुन्छ जसले हामीलाई एकत्रित गराउँछ। यो प्रक्रियाको चुरो भनेको पहिले तपाईले चाहेको चिज के हो भनेर थाहा पाउनु। अवचेतन दिमागले निरन्तर रूपमा सूचनालाई प्रभावित गरिरहेका हुन्छन्। अवचेतन अवस्थामै पनि दिमागले सूचनालाई तल माथि गर्ने र काट्ने छाट्ने गरिरहेको हुन्छ। त्यसैले दिमागले चुस्त तरिकाले काम गर्नु अगाडि हामीले स्वाभाविक लक्ष्यको पहिचान गर्न जरुरी छ। जब दिमागले लक्ष्य निर्धारण गर्छ, त्यसले लक्ष्यमा नपुगिन्जेल निरन्तर लागिरहन्छन्। यदि लक्ष्य निर्धारित भएन भने यसको शक्ति छरपष्ट हुन्छ। आफ्नो क्षमताको पूर्ण उपयोगिताको लागि मानिसको लक्ष्यले झकझकाउँछ। 1993मा गरिएको एउटा अध्ययनमा ग्रेजुएट विद्यार्थीमध्ये 3%ले लक्ष्य प्राप्तिको लागि लिखित योजना पेश गरेका थिए भने त्यसको 20 वर्षपछि 1973मा अनुसन्धानकर्ताले फेरि यही प्रश्न तिनै विद्यार्थीलाई सोधेका थिए। त्यति बेला के पत्ता लाग्यो भनेर आखिर तिनै 3% विद्यार्थी आर्थिक रूपमा सफल छन्, बाँकी 97% भन्दा हो। यो अध्ययनमा मुख्यतया जोड आर्थिक पक्षमा दिएको भए पनि अरू वस्तुगत कुरालाई जस्तो खुसी र आनन्द पनि बाँकीले भन्दा बढी पाएको देखिएको थियो। लक्ष्य निर्धारण शक्ति भनेको यही हो। यो अध्ययनमा हामीले लक्ष्य निर्धारण कसरी गर्ने, सपना र इच्छालाई दिमागमा कसरी सेट गर्ने भन्ने कुरा सिकाउँछौँ। जब तपाईलाई आफ्नो लक्ष्य थाहा हुन्छ नि, तपाई दिमागलाई दृश्य पठाउनुहुन्छ जसले प्राथमिकता निर्धारण गर्नुहुन्छ। हामीले यस्ता केही मानिसहरू देखेका छौँ जो दुविधाको कुहिरोमा रुमल्लिरहेका छन्। उनीहरू एउटा कुरा ट्राई गर्छन् तर अन्त्यमा अर्कोमा परिवर्तन गर्छन् र उनीहरूको समस्या साधारण छ। उनीहरूलाई थाहा हुन्न कि उनीहरू के चाहन्छन्। तपाईँ लक्ष्यलाई प्राप्त गर्न सक्नुहुन्न। यदि तपाईँ के गर्ने र के नगर्ने दुविधामा हुनुहुन्छ भने तपाईले खाली सपना देख्नुपर्नेछ। तर ख्याल गर्नुपर्ने कुरा के भने यसो गर्दा तपाईले पूर्णतया ध्यान केन्द्रित गर्नुपर्नेछ। खालि तपाईले यो अध्याय खर्र पढेर सिध्याउनु मात्र भयो भने केही उपलब्धि हात लाग्दैन। तपाईले पेन पेन्सिल वा अन्य यस्तै सामग्री अगाडि राखेर 12 बुँदे कार्य योजना तयार गर्नुहोस्। यस्तो ठाउँमा बस्नुहोस् जहाँ तपाईँ आराम महसुस गर्नुहुन्छ। एउटा लेख्ने टेबल र एउटा कर्नर टेबल जहाँ घाम लागोस् र जसले तपाईलाई पोषित गरोस्। यहाँ बसेर 1 घण्टा सोच्नुहोस् के के चाहनुहुन्छ तपाईँ, कसरी के गर्ने हो, सबै कुरा सोच्नुहोस्। यो 1 घण्टा तपाईँको सबैभन्दा मूल्यवान समय हुनेछ। यसपछि तपाईँ लक्ष्य निर्धारण कसरी गर्ने र उपलब्धिको लेखाजोखामा पोख्त हुँदै जानुहुनेछ। तपाईँ कहाँ जान चाहनुहुन्छ, कसरी जान चाहनुहुन्छ पत्ता लाग्नेछ। कुरा एउटा चेतावनीबाट सुरु गरौँ कि सम्भव छ र छैन भनेर सीमा तोक्नुपर्ने कुनै जरुरी छैन। यसको मतलब तपाईँको मनोरञ्जन कमन सेन्सलाई झ्यालबाट मिल्काउनु पर्दैन। तपाईँ हार्नुमा, तपाईँ हेर्नमा जतिसुकै सुन्दर भए पनि तपाईँले प्रतियोगितामा सबैभन्दा सुन्दर महिला वा पुरुषको उपलब्धि जितिहाल्नुपर्छ भन्ने कुरा ग्यारेन्टी छैन। यसको लागि तपाईँले अथक मेहनत गर्नुपर्छ। सीमित लक्ष्यले सीमित जिन्दगी मात्र बाँच्न सकिन्छ। त्यसैले लक्ष्य निर्धारण गर्दा सकेसम्म आफूलाई तन्काउनुहोस्। निश्चित उपलब्धि प्राप्तिको लागि तलको पाँचवटा नियमको अनुसरण गर्नुहोस्। नम्बर 1, उपलब्धिलाई सकारात्मक शब्दावलीमा व्यक्त गर्नुहोस्। तपाईँ के चाहनुहुन्छ व्यक्त गर्नुहोस्। कहिलेकाहीँ मानिसहरू त्यो कुरा भनिरहेको हुन्छन् कि जुन उनीहरूको लक्ष्य हुँदैन। नम्बर 2, सम्भव भएसम्म स्पष्ट हुनुहोस्। तपाईँको उपलब्धि कस्तो देखिन्छ, कस्तो सुनिन्छ, कस्तो गन्ध आउँछ। तपाईँको सबै इन्द्रियहरू उपलब्धिको व्याख्यामा सक्रिय पार्नुहोस्। दृश्यले जति धेरै वर्णन गर्छ त्यति नै तपाईँको दिमाग वस्तु प्राप्तिको लागि हत्ती गर्छ। सँगसँगै पदावधि र विधिका बारेमा पनि स्पष्ट हुन्छ। नम्बर 3, प्रमाणको प्रक्रिया अवलम्बन गर्नुहोस्। उपलब्धि हात पारिसकेपछि कस्तो देखिनुहुन्छ, कस्तो अनुभव गर्नुहुन्छ, के देख्नुहुन्छ र के सुन्नुहुन्छ थाहा पाइराख्नुहोस्। नम्बर 4, नियन्त्रण राख्नुहोस्। तपाईँको उपलब्धि तपाईँद्वारा प्रतिपादित र तपाईँद्वारा नै पालित हुनुपर्छ। तपाईँको उपलब्धि अरूमाथि भर पर्नु भएन। नम्बर 5, तपाईँको उपलब्धि पर्यावरणीय रूपमा चुस्त र चाहेको हुनुपर्छ। तपाईँको भविष्यको लक्ष्यलाई हेर्ने प्रयास गर्नुहोस्। तपाईँको उपलब्धि यस्तो हुनुपर्छ जसले तपाईँलाई पनि फाइदा गरोस् र अरूलाई पनि फाइदा गरोस्। म मेरो सेमिनारमा सोध्ने गर्छु र अहिले तपाईँलाई पनि सोध्छु, यदि तपाईँलाई असफल हुँदिन भन्ने थाहा हुँदो हुँदा त तपाईँ के गर्नुहुन्थ्यो? यदि तपाईँलाई सफल हुन्छु भन्ने पुरा पुरा विश्वास हुँदो हो त तपाईँ कस्तो कदम चाल्नु हुँदो हो? हामीलाई मनपर्ने चाहिने हरेक चिजप्रति हाम्रो आफ्नो धारणा छ। कसैले धेरै माया चाहेको छ, कसैले पैसा, कसैले अझै आनन्दको लागि समय चाहेको छ। तथापि परिणाम हात पार्नको लागि हामीले नयाँ कार, नयाँ घर, नयाँ जागिर भन्दा पनि स्पष्ट के हुनुपर्छ भने राम्रो सोच हुनुपर्दछ। जब तपाईँ आफ्नो लिस्ट तयार गर्नुहुन्छ, तपाईँले लेखेका केही कुराहरू तपाईँले वर्षौंदेखि सोचिरहनुभएका हुन्छन्। केही चाहिँ तपाईँले पहिले पहिले कहिले राम्रोसँग नसोचेका पनि हुन सक्छन्, तर तपाईँले चेतन मनले के चाहनुहुन्छ भन्ने कुरा स्पष्ट पार्नुपर्ने हुन्छ। किनकि के चाहनाले मात्र कुराले के चाहन्छ भन्ने कुराले मात्र के प्राप्त हुन्छ भन्ने कुरा दर्शाउँछ। वा बाह्य संसारमा केही हुनुभन्दा पहिला भित्री दुनियाँमा केही हुनु जरुरी छ। सबभन्दा पहिले दिमागमा देखिने जरुरी छ, त्यसबेला त्यसपछि मात्र अनुसरण गर्न सकिन्छ। त्यसको लागि तपाईलाई म शारीरिक अलङ्कार देखाउँछु। तलको क्रिया अनुसरण गर्नुहोस्। थोरै खुट्टा फट्याएर उभिनुहोस्। हातलाई सेमिनार समानान्तर रूपमा अगाडि ल्याउनुहोस्। अब देब्रे फर्किनुहोस् र औँलाले सकेसम्म केही देखाउनुहोस्। कहाँनिर तपाईँ अड्किनुभयो ख्याल गर्नुहोस् र औँलाले कहाँ देखाइरहेको छ त्यो पनि ख्याल गर्नुहोस्। अब पछाडि फर्किनुहोस्, आँखा बन्द गर्नुहोस् र दिमागमा अघि झै घुमेको र पहिलाभन्दा टाढा भएको कल्पना गर्नुहोस्। फेरि एकपटक र पहिलेभन्दा झन टाढा आँखा खोल्नुहोस् र शारीरिक रूपमा फर्किनुहोस् त तपाईँ के हुन्छ? के तपाईँ साँच्चीकै मजाले फर्किन सक्नुभयो? मलाई लाग्छ सक्नुभयो। तपाईँले बाह्य सत्य पनि सिर्जना गर्नुभयो। दिमागमा अभ्यास गरेर र पहिलेको क्षमताभन्दा बढेर यो अभ्यासले तपाईँको जीवनमा यस्तै परिवर्तन ल्याउनेछ। तपाईँ अब आफ्नो जीवनलाई चाहेको जस्तो बनाउन सक्नुहुन्छ। सामान्यतया जीवनमा तपाईँ थोरै मात्र गर्न सक्नुहुन्छ, तर तपाईँको दिमागमा पहिलेको भन्दा ज्यादा गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई आन्तरिक सत्यलाई बाह्य ल्याउन सक्नुहुन्छ। नम्बर 1, सपनाको उत्खनन गर्नुहोस्। केही साथी बनाउनुहोस्, अद्भुत गर्नुहोस्, अनुभूति गर्नुहोस् र ठाउँको खोजी गर्नुहोस् जसलाई तपाईँ आफ्नो अभिन्न अङ्ग बनाउन चाहनुहुन्छ। तुरुन्तै बस्नुहोस्, कागज समात्नुहोस्, कलम समात्नुहोस् र लेख्न थाल्नुहोस्। जेसुकै होस् 10 मिनटसम्म लेखिरहन्छु भनेर प्रतिबद्धता हुनुहोस्। कसरी यो उपलब्धि हात पाउनुपर्छ भनेर व्याख्या गर्नु पर्दैन, खालि लेख्नुहोस्।
त्यहाँ सीमा हुँदैन। सकेसम्म अर्को लक्ष्यको लागि तयार गर्नुहोस् भनेको समयसम्म कलम चलिरहनुहोस्। सकेसम्म ठुलो नमुना छान्नुहोस्, गर्नुहोस्। खास गरी आफ्नो काम, परिवार, सम्बन्ध, मानसिक, भावनात्मक र सामाजिक, भौतिक र शारीरिक अवस्था र अरू जेसुकै होस्, राजा जस्तो अनुभव गर्नुहोस्। तपाईँको लागि सब थोक सम्भव छ। आफूले पाउने उपलब्धिको बारेमा थाहा पाउनु नै त्यहाँसम्म पुग्ने बाटो पाउनु हो। लक्ष्य निर्धारण गर्ने काम खेल खेल जस्तो हो, खेल खेल जस्तै हो। तपाईँको दिमागलाई स्वतन्त्रता रूपमा विचार गर्न दिनुहोस्। जति पनि बाधा अवरोध छन् ती तपाईँ आफैले सिर्जना गरेका हुन्। तिनीहरू कहाँ बस्छन्? तपाईँको दिमागमा। त्यसैले जब तपाईँ बाधालाई देख्नुहुन्छ, बाटो छेकिरहेका हुन्छन्, त्यसलाई मिल्काइदिनुहोस्। यो दृश्यात्मक हिसाबले गर्नुहोस्। आफ्नो दिमागमा रेस्लिङको प्रतिस्पर्धालाई रिङबाट बाहिर गर्नुहोस्, बाहिर पठाएको दृश्य अनुभूति गर्नुहोस्। यसो गरिरहँदा स्वतन्त्रताको अनुभव गर्नुहोस्। पहिलो कदम यहाँबाट सुरु हुन्छ। तपाईँको नामावली तयार गर्नुहोस्। नम्बर 2, नामावली हेर्नुहोस्। नामावली हेर्नुहोस् र त्यहाँसम्म कहिले पुग्ने अनुमान गर्नुहोस्। 6 महिना, 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष। अहिलेको शैलीमा काम गर्दा तपाईँलाई चाहेको ठाउँमा पुग्न कति समय लाग्छ? ख्याल गर्नुहोस्। तपाईँको नामावली कसरी तयार भयो? कोही मानिस वा यस्ता नामावली उनीहरूले आजको दिनमा गर्न चाहेको हुन्छन्। केहीले सपना भने सुन्दर भविष्यमा मात्र पुरा गर्ने चाहेको हुन्छ। केहीको सपना भने सुन्दर भविष्यमा मात्र पुरा गर्ने खालको हुन्छन्। यदि तपाईँको लागि लक्ष्य छोटो अवधिमा पुरा गर्नुपर्ने खालको छन् भने तपाईँले सम्भावना र क्षमतालाई दीर्घकालीन सोच राखेर सुरु गर्नुपर्दछ। यदि तपाईँको लक्ष्य लामो अवधिको छन् भने तपाईँले पहिला केही कदमको निर्क्योल गर्नुपर्ने हुन्छ जसले तपाईँलाई चाहेको ठाउँमा पुर्याउन सक्छ। हजारौं माइलको यात्रा पनि पहिलो पहिलो पाइलाबाटै सुरु हुन्छ। यात्रा गर्दा पहिलो र अन्तिम दुवैको बारेमा ख्याल हुनुपर्दछ। नम्बर 3, यो वर्षको लागि 40वटा लक्ष्य निर्धारण गर्नुहोस्। यस्तो लक्ष्य छान्नुहोस् जुन तपाईँ जुनसुकै हालतमा भए पनि गर्छु भन्ने मनस्थितिमा हुनुहुन्छ। त्यसलाई लेखेर राख्नुहोस्। अब तपाईँ किन यो लक्ष्य पाउनुहुन्छ त्यो पनि लेख्नुहोस्। यसो गर्दा स्पष्ट हुनुहोस् र सकारात्मक हुनुहोस्। आफैले आफूलाई सम्झाउनुहोस् उपलब्धि हात लाग्ने कुरामा किन विश्वस्त हुनुहुन्छ, यो काम गर्न तपाईँको लागि किन जरुरी छ। यदि तपाईँसँग यो काम गर्नुपर्ने कारण हुन्छ भने तपाईँ जे पनि गर्न तयार हुनुहुन्छ भन्ने बुझिन्छ। जिम रोन मेरो शिक्षक जसले सधैँ मलाई सिकाउनुहुन्थ्यो, यदि तिमीसँग प्रशस्त कारणहरू छन् भने तिमी जे पनि गर्न सक्छौ। कारण भनेको चाकका विरुद्ध काम फत्ते गर्नुपर्ने बाध्यताको उपज हो। कारण भनेको चाकका विरुद्ध काम फत्ते गर्नुपर्ने बाध्यताको उपज हो। जीवनमा यस्ता धेरै कुराहरू छन् जुन भइदिए हुन्थ्यो भन्ने चाहन्छौँ, तर त्यो चाक, त्यो भावना हामीमा केही समय हुन्छ र केही समयपछि बिलाएर जान्छ। हामी पूर्णतया कमिटेड हुनैपर्छ चाहेको चिज प्राप्त गर्नको लागि। उदाहरणको लागि तपाईँ यत्तिकै भन्न चाहनुहुन्छ कि तपाईँ धनी बन्न चाहन्छु। हुनलाई त त्यो पनि लक्ष्य नै हो, तर तपाईँ धनी बन्न चाहनुहुन्छ। हुन त त्यो पनि लक्ष्य नै हो, तर तपाईँ दिमागलाई राम्रो कन्भिन्स गर्न सक्नुहुन्न। यदि तपाईँ धनी किन बन्न चाहनुहुन्छ, धनी हुनुभन्दा पहिला हुनुभयो भने तपाईँको जीवनमा कस्तो प्रभाव पर्छ भन्ने थाहा हुनुभयो भने तपाईँ धनी बन्ने प्रयत्न जुनसुकै हालतमा पनि गर्नुहुन्छ। किन गर्ने भन्ने कुरा कसरी गर्ने भन्दा पनि महत्त्वपूर्ण हुन्छ। यदि तपाईँसँग ठुलो किन छ भन्ने जानकारी छ भने कसरी भन्ने कुरा सजिलै पत्ता लगाउन सक्नुहुन्छ। यदि तपाईँसँग काम गर्ने कारण प्रशस्त छन् भने तपाईँ जे पनि गर्न सक्नुहुन्छ। नम्बर 4, अब केही महत्त्वपूर्ण लक्ष्यको नामावली तयार गर्नुहोस्। तिनीहरूलाई उपलब्धि हात पार्ने सूत्रहरूसँग दाजेर हेर्नुहोस्। के तपाईँको लक्ष्य सकारात्मक अवस्थामा छ? के इन्द्रिय अनुसार छ? के तपाईँहरूले प्रमाणित प्रक्रिया अवलम्बन गरेका छन्? लक्ष्य निर्धारण, लक्ष्य प्राप्त पछि तपाईँको हालत के होला?
यसको वर्णन गर्नुहोस्। इन्द्रियको भाषामा भन्दा के देखिन्छ, सुनिन्छ, अनुभव र गन्ध आउँछ? के तपाईँ लक्ष्यलाई मेन्टेन गर्न चाहनुहुन्छ? के तिनीहरू पर्यावरणीय र अरूले पनि मन पराउने खालका छन्? यदि तपाईँको लक्ष्यले माथिको अवस्थालाई बिगार्छन् भने लक्ष्य परिवर्तन गर्नुहोस्। नम्बर 5, तपाईसँग भएका स्रोत र साधनको नामावली तयार राख्नुहोस्। जब तपाईँ कुनै काम सुरु गर्नुहुन्छ, तपाईँलाई थाहा हुनुपर्छ कि तपाईँ कुन साधन प्रयोग गर्दै हुनुहुन्छ। भविष्यलाई सुनिश्चित पार्न पनि यस्तै तयारीको आवश्यकता पर्दछ। त्यसैले नामावली तयार गर्नुहोस्। साथी, सङ्गी, बैंकिङ सुविधा, शिक्षा, समय, शक्ति अथवा अरू केही यस्तै। ज्ञान, स्रोत र साधनको सम्मिश्रणले नयाँ चिजको सिर्जना गर्नुहोस्। नम्बर 6, माथि उल्लेखित स्रोत र साधन प्रयोग गरेर सफल भएको क्षण सम्झनुहोस्। जीवनमा सफल भए मध्येका 3 या 5 पटकको क्षण सम्झनुहोस्। सम्झनुहोस्, खेल, व्यापार सम्बन्धमा वा अन्य केमा तपाईँले चित्त बुझ्दो सफलता हात पार्नुभएको थियो। चाहे त्यो सेयर बजारको कारोबार होस् वा प्रतिद्वन्द्वीलाई बक्सिङ रिङमा साथ दिँदाको होस्। त्यो हो भने लेख्नुहोस् कसरी, के चिजको र के कस्तो अवस्थामा तपाईँ सफल हुनुभयो। नम्बर 7, लक्ष्य प्राप्तिको लागि तपाईँ कस्तो मानिसको रूपमा आफूलाई उभ्याउन चाहनुहुन्छ त्यसको पनि निर्क्योल गर्नुहोस्। के सफल हुन अनुशासित हुनुपर्छ वा थुप्रै पढेको हुनुपर्छ? के तपाईँ समयको राम्रो व्यवस्थापन गर्न सक्नुहुन्छ? यदि उदाहरणको लागि तपाईँ नेता बन्न चाहनुहुन्छ भने जसले साँच्चीकै फरक परोस्। हामीले सफलताको बारेमा थुप्रै कथाहरू सुनेका छौँ, तर सफलताहरू जस्तो बोली, व्यवहार, विश्वास आदिको बारेमा कमै सुनेका छौँ। यदि तपाईसँग यो तत्त्वहरू समात्ने क्षमता छैन भने तपाईँले एकाग्रतामा सफलता पाउन सक्नुहुन्न, समग्रमा सफलता पाउन सक्नुहुन्न। त्यसैले ज्ञान, व्यवहार, विश्वास र अनुशासन जुन सफल हुनको लागि नभई नहुने तत्त्व हुन्। त्यसैले ज्ञान, व्यवहार, विश्वास र अनुशासन जुन सफल हुनको लागि नभई नहुने गुण हुन्, तिनलाई फेरि एकपटक लेख्नुहोस् र पक्का गर्नुहोस्। नम्बर 8, आउँदा केही अनुच्छेदमा तपाईँले चाहेको चिज प्राप्त गर्न केले रोकेको छ लेख्नुहोस्। तपाईँले सिर्जना गरेका बाधा व्यवधानलाई छिचोल्ने एउटा तरिका हो उनीहरूको स्वरूपमा पत्ता लगाउने, अर्थात् ती व्यवधान के हुन सक्छ र कस्ता छन्, चाहेको चिज प्राप्त गर्न केले रोकेको छ, के तपाईँको योजना नै फेल भयो? तपाईँ योजना त बनाउनुहुन्छ तर लागू गर्न सक्नुहुन्न। के तपाईँ एकै समय धेरैवटा गर्नुहुन्छ अथवा एउटा काम गरेको बेलामा अरू केही गर्नै सक्नुहुन्न? बितेको समयमा तपाईँले गरेको काम नराम्ररी असफल भएको छ, त्यसैले तपाईँलाई घरिघरि रोक्छ। हामी सबैसँग आआफ्नो बाधा अर्चना छन्, असफल हुने रणनीति छन्, तर विगतका अध्ययन व्यवधान सम्झेर हामी रणनीतिमा परिवर्तन ल्याउन सक्छौँ र ल्याउनु पनि पर्छ। हामी आफूलाई के चाहेको हो थाहा पाउन सक्छौँ। हामी आफूलाई के चाहेको छ थाहा पाउन सक्छौँ। किन चाहेको, कसले मद्दत गर्छ यसको लागि भने जस्ता थुप्रै चिजहरू हामी थाहा पाउन सक्छौँ। तर हाम्रो सफलता हामीले गर्ने कामले निर्धारण गर्छ। यसको लागि स्टेप बाई स्टेपको योजना चाहिन्छ। जब तपाईँ घर बनाउनुहुन्छ तपाईँलाई काठ चाहिन्छ, इँटा, गिटी, बालुवा आदि चाहिन्छ। जब तपाईँ यी चिज देख्नुहुन्छ तब मात्र काम थाल्नुहुन्छ। तपाईँको जीवनमा पनि यही कुरा लागू हुन्छ। त्यसैले तपाईँले पनि योजनाको खाका बनाउनुपर्छ। के के काम गरियो भने चाहिँ चाहेको परिणाम प्राप्त गर्न सक्छौँ। यो कुरालाई यो तपाईँलाई राम्ररी थाहा नहुन पनि सक्छ। यस्तोमा तपाईँ कसैलाई आदर्श मान्नुहोस् र उसले हिँडेको बाटोलाई पछ्याउँदै पछ्याउँदै जानुहोस्। योजनालाई कसरी डिजाइन गर्ने भन्ने कुरा हामीले अघिल्लो अध्यायमा कुरा गरेका छौँ। त्यसलाई पूर्णतः दोहोऱ्याउनुहोस्। त्यसको लागि त्यसका बावजुद पनि तपाईँले योजना कस्तो हुनुपर्छ भनेर टुङ्गो गर्न सक्नु भएन भने एङ्कल परिवर्तन गर्नुहोस्। अब तपाईँलाई फलानु काम गर्न केले रोक्छ त्यहाँबाट सुरु गर्नुहोस्। नम्बर 9, तपाईँले माथि छानेका चारवटा लक्ष्य कसरी प्राप्त गर्ने एक एक गरी लेख्नुहोस्। लेख्नु बस्नु अघि ख्याल गर्नुहोस् र आफैलाई सोध्नुहोस्, लक्ष्य प्राप्तिको लागि सबैभन्दा पहिले म के गर्छु वा त्यसको प्राप्तिको लागि मलाई केले रोक्छ र त्यसलाई म कसरी परिवर्तन गर्न सक्छु। जहाँसम्म लाग्छ हामीले अल्टिमेट सक्सेस फर्मुलाको पहिलो भाग पुरा गरिसकेका छौँ। अब तपाईँ आफ्नो क्षमता र उपलब्धि थाहा पाउनुहुन्छ। तपाईँले अल्पकालीन र दीर्घकालीन दुवै खाले योजना तयार गर्नु आवश्यक छ र यसको प्राप्तिको लागि तपाईँको व्यक्तित्वले मद्दत गर्छ वा गर्दैन। अब तपाईँ त्यहाँसम्म कसरी पुग्ने त्यसको रणनीति बनाउनतिर लाग्नुहोस्। उत्कृष्टता हासिल गर्ने पक्का उपाय हो कसैले आदर्श मानेर उसको अनुसरण गर्ने। आदर्शको साथ आउनुहोस्। नम्बर 10, तपाईँको आदर्श तपाईँको वरिपरि पनि हुन सक्छन् र चर्चित व्यक्तित्व पनि। 3 या 5 जनाको नाम लेख्नुहोस् जसले तपाईँले पाउन चाहेको चिज पहिले नै प्राप्त गरिसकेका छन् र सँगसँगै उनीहरूका गुण र व्यवहारको खास नोट बनाउनुहोस् जसले गर्दा उनीहरूलाई सफल बनाएको छ। यति गरिसकेको पछि आँखा बन्द गर्नुहोस् र केही क्षणको लागि कल्पना गर्नुहोस्। मानिसहरूले तपाईँलाई लक्ष्यमा कसरी पुग्ने भनेर सल्लाह दिइरहेका छन्। व्यक्तिगत रूपमा तपाईँलाई सल्लाह दिँदा कसले के भन्यो त्यसको मुख्य बुँदा लेख्नुहोस्। यस्ता सल्लाह बाधा अवरोध कसरी हटाउने वा आफूभित्रको कमजोरी कसरी सुधार्ने वा के चिजमा ध्यान दिने भन्ने चिज कुरालाई हुन सक्छन्। खालि कल्पना गर्नुहोस्, उनीहरू तपाईँसँग कुराकानी गरिरहेका छन् र तपाईँ उनीहरूको नाम लेख्दै सल्लाह टिपिरहनु भएको छ। तपाईँले उनीहरूलाई व्यक्तिगत रूपमा नचिने पनि खास खास फरक पर्दैन। यो प्रक्रियाले भविष्यमा पनि उनीहरू तपाईँको असल सल्लाहकार हुन सक्छन्। आँखा बन्द गरेर एकचोटि आफ्नो विगतमा जानुहोस् र सम्झिनुहोस्, जीवनमा सबभन्दा सफल भएको क्षण कुन थियो। यसको स्पष्ट र झलझली देखिने चित्र बनाउनुहोस्। ख्याल गर्नुहोस्, तपाईँले चित्रलाई दायाँ बायाँ तल माथि बीचमा कहाँ राख्नुहुन्छ। फेरि एकपटक सब मोडालिटीको आकार, आकृति र हलचल गर्दा आउने आवाज र आन्तरिक अनुभवको पनि ख्याल गर्नुहोस्। अब तपाईँले भर्खरै लेखेका उपलब्धिको बारेमा सोच्नुहोस्। यसको बारेमा पनि एउटा चित्र बनाउनुहोस्। यसलाई पनि अघिकै ठाउँमा राख्नुहोस् र यसलाई ठुलो, चम्किलो र सकेसम्म रङ्गीन बनाउनुहोस्। अब कस्तो अनुभव हुन्छ ख्याल गर्नुहोस्। म भन्छु तपाईँ पहिले नै फरक महसुस गरिरहनु भएको छ र लेख्दाको बखत भन्दा धेरै विश्वस्त छ। नम्बर 11, जीवनमा विविध लक्ष्य हुनु राम्रो कुरा हो, तर त्योभन्दा राम्रो कुरा हो यिनलाई एकत्रित गर्नु। त्यसैले तपाईँ आफ्नो आदर्श दिन तयार गर्नुहोस्। कस्ता मानिस संलग्न हुनेछन्, तपाईँ के गर्न हुनेछ, कसरी सुरु हुनेछ, तपाईँ कहाँ जानु हुनेछ, कहाँ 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 समयसम्म गरिरहनुहुन्छ, हैन, कहाँ हुनुहुनेछ, यो चिजको कल्पना तपाईँ बिहान उठेदेखि सुत्ने समयसम्म गरिरहनुहोस्। यदि गरिसकेपछि जब तपाईँ ओछ्यानमा चढ्नुहुनेछ कस्तो महसुस गर्नुहुनेछ त्यो लेख्न पेन र पेपर लिनुहोस् र राम्ररी लेख्नुहोस्। यसो गर्दा सम्पूर्ण परिणाम, काम, वास्तविकता सब कुराको राम्रो वर्णन हुनुपर्दछ। जीवनमा विविध लक्ष्य हुनु राम्रो कुरा हो, तर त्योभन्दा पनि राम्रो कुरा हो यिनलाई एकत्रित गर्न सक्नु। त्यसैले तपाईँ आफ्नो आदर्श दिन तयार गर्नुहोस्। कस्तो मानिस संलग्न हुनेछन्, तपाईँ के गर्नुहुनेछ, कसरी सुरु हुनेछ, तपाईँ कहाँ जानुहुनेछ, कहाँ हुनुहुनेछ, त्यो चिजको परिकल्पना तपाईँ बिहानै उठेदेखि सुत्ने समयसम्म गरिरहनुहोस्। यदि गरिसकेपछि जब तपाईँ ओछ्यानमा चढ्नुहुनेछ कस्तो महसुस गर्नुहुनेछ त्यो लेख्न पेन र पेपर लिनुहोस् र राम्ररी लेख्नुहोस्। यसो गर्दा सम्पूर्ण परिणाम, काम, वास्तविकता सब कुराको राम्रो वर्णन बन्नुपर्छ। नम्बर 12, अहिलेसम्म कहिलेकाहीँ हामी भुल्दछौँ कि हाम्रो सपना घरबाट सुरु हुन्छन्। सफलताको पहिलो खुड्किला भनेको तपाईँले आफ्नो सकारात्मक रचनात्मकतालाई सही वातावरण प्रदान गर्ने र त्यसको स्याहार गर्ने हो, जसले हामीले चाहेको चिज प्राप्त गर्न सघाउँछ। नम्बर 13, अन्त्यमा वातावरणलाई राम्ररी स्वीकार्नुहोस्। म चाहन्छु तपाईँ ठाउँको छनौट गर्नुहोस्। तपाईँको दिमागलाई जान दिनुहोस्। तपाईँको दिमागलाई जान दिनुहोस्। तपाईँ जे चाहनुहुन्छ तपाईँले पाइसक्नुभयो। राजाले जस्तो रोज सोच्नुहोस्, राजाले जस्तो सोच्नुहोस्। वातावरणको डिजाइन गर्नुहोस् जसले तपाईँभित्रको उत्कृष्टता निकाल्न मद्दत गरोस्। तपाईँ कहाँ रहन चाहनुहुन्छ? जङ्गलमा, समुद्रमा वा अफिसमा? तपाईँसँग के साधन हुनुहुनेछ? चित्रकला, सङ्गीत, कम्प्युटर, टेलिफोन। तपाईँले चाहेको सफलता पाउन छेउछेउमा मानिसले कतिको मद्दत गर्नेछन्। यदि तपाईँसँग यस्तो आदर्श दिने छैन भने सिर्जना गर्ने सम्भावना कतिको छ? यदि तपाईँको आदर्श वातावरण कस्तो हुन्छ भन्ने थाहा छैन भने यस्तो वातावरण कसरी सिर्जना गर्नुहुन्छ? लक्ष्य भेदन कसरी गर्नुहुन्छ? जब तपाईँ यसको सही पहिचान छैन भने ख्याल गर्नुहोस्, दिमागले सधैँ स्पष्ट र दिशा निर्देशित सङ्केत माग्छ। त्यो त्यति बेला मात्र पाउन सकिन्छ जब यसले स्पष्ट, गहिरो, चम्किलो र केन्द्रित संस्कृति पाउँछ, सङ्केत पाउँछ। Thinking is the hardest work there is, which is the problem reason why so few engage in it. यो अध्यायमा भएको अभ्यास गर्नु दिमागमा सही सङ्केत पठाउने दिशामा पहिलो कदम हो। तपाईँ तबसम्म उपलब्धिसम्म पुग्नुहुन्न जबसम्म कुन चिज के हो भनेर थाहा पाउनुहुन्न। यदि तपाईँले यो अभ्यास, यो अध्याय भर्खरै खर्र पढेर मात्र सिद्ध्याउनु भयो भने के हात लाग्दैन। अभ्यास पनि गर्नुपर्छ। सुरु सुरुमा यस्ता अभ्यास सजिलो लाग्दैन, तर बिस्तारै गर्दै गएपछि आनन्द लाग्न थाल्नेछ। धेरै मानिसहरू जीवनमा अगाडि बढ्न सक्दैनन् किनकि सफलता ज्यादातामा मेहनतभित्र लुकेको हुन्छ। लक्ष्य निर्धारण गर्नु वा उपलब्धि विकास गर्नु कडा परिश्रम गर्नु हो। त्यसैले तपाईँको क्षमता देखाउनुहोस् र अभ्यास पुरा गर्न आफूलाई अनुशासित बनाउनुहोस्। जीवनमा, जिन्दगीमा दुईवटा मात्र दुःख हुन्छन्, अनुशासनको दुःख र पश्चातापको दुःख। जहाँ अनुशासनको दुःखको तौल औसत हुन्छ भने पश्चातापको दुःख, जहाँ अनुशासनको दुःख तौल औसत हुन्छ भने पश्चातापको टन। माथि उल्लेखित 12वटा सिद्धान्तले तपाईँको जीवनमा व्यापक परिवर्तन ल्याउँछन्। आफ्नो लागि सुरु गर्नुहोस्। त्यसको लागि साथसाथै नियमित रूपमा सबै उपलब्धिको लेखाजोखा गर्नु पनि महत्त्वपूर्ण हुन्छ। कहिलेकाहीँ हामी त परिवर्तन हुन्छौँ तर उपलब्धि उही हुन्छ, किनकि हामी पछाडि फर्केर हेर्दैनौँ। उपलब्धिलाई महिना, दिनमा, वर्षमा वा 6 महिनामा अपडेट गर्नुपर्छ। यसो गर्न जर्नल बनाउनु सबैभन्दा राम्रो उपाय हो, जसले तपाईँको प्रत्येक समयको रेकर्ड राख्न सजिलो हुन्छ। बेला बेलामा यिनको पुनराकृतिले तपाईँको जीवन कसरी विकसित भयो र तपाईँको क्षमतामा कति बढोत्तरी भयो भनेर देखाउँछन्। यदि तपाईँको जीवन महत्त्वपूर्ण छ भने यसको रेकर्ड राख्नु झनै महत्त्वपूर्ण काम हो। के यसले साँच्चीकै काम गर्छ? पक्का गर्छ। आजको 3 वर्ष अघि मैले मेरो आदर्श दिन र आदर्श वातावरण खाका तयार गरेँ र आज त्यही दिन र वातावरणका साथ बसिरहेको छु। मैले त्यो सबै थोक पाएँ जुन मैले दिमागमा सेट गरेको थिएँ। म अहिले बसेको घर मैले कल्पना गरे जस्तै छ। मैले कल्पना गरेको केटी पाएँ र 18 महिनापछि विवाह गरेँ र मैले त्यस्तै वातावरण तयार गरेँ। मैले कल्पना गरेकी केटी यस्तै केटी भए हुन्थ्यो भनेको 6 महिनापछि त्यस्तै केटी पाएँ र 18 महिनापछि विवाह गरेँ। मैले त्यस्तो वातावरण तयार गरेँ जसले मेरो रचनात्मकतालाई झनै फुलाउन मद्दत गरे। किन? किनकि मैले आफैलाई लक्ष्य दिएँ र हरेक दिन दिमागलाई स्पष्ट सङ्केत दिइरहेँ। स्पष्ट र केन्द्रित रहेर अवचेतन मनले मेरो विचार र कामलाई दिशा दिइरहे, जसले इच्छित परिणामका लागि मलाई घचघच्याइरहे। मेरो लागि त यसले काम गर्यो र यसले तपाईँको लागि पनि काम गर्न सक्छ, अवश्य पनि गर्न सक्छ। Where there is no vision, people perish. प्रोभर्ब्सको एउटा भनाइ छ। प्रोभर्ब्सको एउटा भनाइ के छ भने, where there is no vision, people perish. अब तपाईँ एउटा अन्तिम काम गर्नुहोस्, फेरि एउटा नामावली तयार गर्नुहोस् जहाँ तपाईँको विगतमा लक्ष्य र सपनाहरू हुन् र यिनलाई पुरा गर्ने स्रोत साधन पनि। मैले यसलाई व्यवहारिक डायरीको रूप नाम दिएको छु।
कहिलेकाहीँ मानिस एउटा लक्ष्यमा यसरी टाँसिन्छन् र बाँकी सबै लक्ष्यको ढोका बन्द गरिदिन्छन्। लक्ष्यतर्फ लाग्ने पहिलो कदम हो तपाईसँग के छ त्यसको लागि धन्यवाद दिने र भविष्यको लागि यसको प्रयोग गर्ने, आफ्नो जीवनलाई राम्रो बनाउने। हामी हरेकसँग बाटाहरू छन्। सेक्सपियरले लेखेका छन्, एक्सन is इलिक्वेन्स। आजैबाट इलिक्वेन्ट एक्सन सुरु गर्नुहोस्, जसले झन् इलिक्वेन्ट उपलब्धि प्राप्त गर्न मद्दत गरोस्। यो पाठमा हामीले उपलब्धिको छनौटको महत्त्वको बारेमा कुरा गर्यौं। छिमेकी, साथीभाइ र आफूलाई पनि यही कुरा लागू हुन्छ। हामी जति स्पष्ट हुन्छौँ त्यति असरदार हुन्छौँ। अब म तपाईँलाई विचारमा स्पष्ट कसरी ल्याउने त्यसको बारेमा बताउनेछु। मित्र, अध्याय 11 त यति नै। फेरि यसको डिटेलमा इन्फर्मेसन, डिटेलमा नलेज लिनको लागि फेरि अर्को भिडियोसम्म प्रतीक्षा गर्नुहोला। अर्को भिडियो भोलि सम्भवतः भोलि आउनेछ भन्ने पूर्ण विश्वासका साथ अब तपाईँहरू यतिन्जेलसम्म बस्नुभयो। कृपया हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोला, किनभने मैले यस्तै किसिमका नलेजेबल भिडियोहरू, ज्ञानवर्धक बुकका समरीहरू र अडियोहरू तपाईँमाझ राख्ने बित्तिकै तपाईँको वालसम्म पुगोस्। हो मित्र, अब म यति चाहिँ भन्न सक्छु, नलेज is power, तर अप्लाई नलेज is power हुन्छ। नलेज is power र अप्लाई नलेज is power भन्छ मान्छेहरूले, तर वास्तवमा अप्लाई नलेज मात्र पावर हुन्छ। तपाईँले सिक्नुभयो तर सिकेर मात्र हुँदैन, आफ्नो जीवनमा पनि उपलब्ध हासिल गर्नको लागि तपाईँले आफ्नो जीवनमा इम्प्लिमेन्टेसन गर्नुपर्छ, प्रयोगमा ल्याउनुपर्छ। ल, अब अध्याय 12 को लागि भोलिको लागि भोलिसम्म आउने बाचाका साथ अहिलेलाई पनि यहाँबाट छुट्टिन्छु। हस्त, तपाईँ जहाँ हुनुहुन्छ मस्त रहनुहोस्, स्वस्थ रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। धन्यवाद, नमस्कार।